विगत 61 दिनदेखि सहकारी रकम अपचलन आरोपमा प्रहरी हिरासतमा रहेका रास्वपा सभापति रवि लामिछानेमाथि मंगलबार फेरि आठौं पटक अनुसन्धानका लागि भन्दै 4 दिनको म्याद थप गरिएको छ। सोमबार जिल्ला प्रहरी कार्यालय कास्कीले लामिछाने संलग्न रहेको सहकारीको अनुसन्धान सकेर प्रतिवेदन सरकारी वकिल कार्यालयलाई बुझाए पनि मंगलबार भने जिल्ला अदालत कास्कीका न्यायाधीश हिमलाल बेलवासीको इजलासले 4 दिन हिरासतमा राख्न अनुमति दिएको हो। सूर्यदर्शन लगायतका सहकारीको रकम अपचलनका मुख्य नायक जीबी राईलाई सरकारले पक्राउ गरी नेपाल ल्याउन कुनै पनि सक्रियता देखाएको देखिँदैन। तर नेपालमै रहेका पूर्व गृहमन्त्री समेत रहेका लामिछानेलाई भने म्याद थप गर्दै हिरासतमै राख्ने रणनीतिमा सरकार रहेको देखिन्छ। सभापति लामिछाने पक्राउको दिनदेखि निरन्तर सडक सङ्घर्षमा रहेका रास्वपाका नेता कार्यकर्ताले सरकारले प्रतिशोधपूर्ण व्यवहार देखाएको आरोप लगाउँदै आएका छन्। यद्यपि न्यायालयले गरेको फैसला आफूहरूले मान्ने उनीहरूले बताउँदै आएका छन्।
अदालतको निर्णय भरे गलत हुन सक्छ, कुनै पार्टीको दिशा निर्देशमा चल्न सक्छ, तर त्यो गलत भए तापनि हामीले मान्नुपर्ने हुन्छ भन्नेमा फेरि हामी गलतै भए तापनि हामी मान्छौँ, मान्छौँ भन्ने त हामी त्यसमा एकदम उ छौँ, हामीले प्रतिबद्ध छौँ।
अदालतको निर्णयलाई
लामिछाने सहित 50 जनालाई प्रहरीले सम्पत्ति शुद्धिकरण, सहकारी ठगी र सङ्गठित अपराध गरेको कसुरमा मुद्दा दायर गर्न सरकारी वकिल कार्यालयलाई राय सहितको प्रतिवेदन बुझाएको छ। तर जीबी राईको हकमा भने थप कसुरमा समेत अभियोजन गर्नुपर्ने प्रहरी अनुसन्धानको निष्कर्ष छ। जीबी राईले अभौतिक मुद्राको कारोबार गरेको प्रमाण फेला पारेको हुनाले उनलाई राष्ट्र बैङ्क ऐन अन्तर्गतको कसुरमा पनि सजाय गर्न माग दाबी लिनुपर्ने राय प्रहरी प्रतिवेदनमा उल्लेख छ। जीबीले क्रिप्टो मार्फत विदेशमा रकम लगेको प्रमाण प्रहरीले भेटाएको जनाएको छ।
जीबी राईलाई समाउनको लागि सरकारले गरिरहेको छ, के गरिरहेको छ सरकारले?
जीबी राईजीलाई कसरी त्यहाँबाट फिर्ता ल्याउन सकिन्छ?
कहाँबाट?
उहाँ जहाँ हुनुहुन्छ भने
भनिदिनुहोस् न, कहाँ हुनुहुन्छ?
अब मैले उहाँ कहाँ हुनुहुन्छ भनेर यहीँनिर घोषणा गरेँ भने त्यो बेठिक हुन्छ।
लामिछाने र जीबी राई सहितको समूहले सूर्यदर्शन सहकारीबाट 1 अर्ब 51 करोड अपचलन गरेको प्रहरी अनुसन्धानको निष्कर्ष छ। सो रकम बिगो कायम गर्न माग दाबी लिनुपर्ने राय प्रहरीले सरकारी वकिल कार्यालयलाई दिएको छ। सहकारी रकम अपचलनमा छानबिन गर्न बनेको संसदीय विषय छानबिन समितिका सभापति एवं एमाले सांसद सूर्य थापाले सहकारी रकम अपचलनमा जो कोही भए पनि नछोड्ने उद्घोष गरेका छन्। हालका प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीको एक समयका प्रेस सल्लाहकार रहेका थापा ओलीको प्रिय पात्र मानिन्छन्। उनै थापाप्रति कटाक्ष गर्दै लामिछानेले केही दिन पहिले पहिल्यै तयार स्क्रिप्टमा हालको सहकारी अनुसन्धान अगाडि बढेको टिप्पणी गरेका थिए। त्यसैको प्रतिकारमा हाल एमाले सांसद थापा उत्रिएको देखिन्छ।
गोर्खा मिडिया नेटवर्कमा रकम ल्याउने, रजगज गर्ने, मासिक 5 लाख तलब लिने, 75 लाख सेयर हाल्ने, फर्चुन गाडी चढ्ने, फेरि 1 करोड चाहिँ 80 लाख सेयर हाल्ने, यो सबै कुरा कसले गरेको? त्यसका निम्ति जिम्मेवार भएको हुनाले, मालिक भएको कारणले सहकारीको रकम ल्याएर चाहिँ खाएपछि ठगीमा संलग्न हो कि उन्मुक्ति हो?
सूर्यदर्शन सहकारी संस्थाको रकम गोर्खा मिडिया नेटवर्क प्रणालीमा लगेर अपचलन गरेको आरोपमा लामिछानेका साथै पूर्व डीआइजी छविलाल जोशी र लीला परछाई सहित 5 जना अहिले थुनामा छन्। थुनामा रहेकाहरूमा तनहुँका रामबहादुर खनाल र पोखरा घर भएका कृष्ण गुरुङ पनि छन्। यसअघिको मुद्दामा प्रतिवादी बनेकाहरूलाई पनि प्रहरीले दोस्रो पटक प्रतिवादी कायम गरेको छ। उनीहरू विरुद्ध पुस 5 मा कास्की जिल्ला अदालतमा अभियोग पत्र दायर गर्ने तयारी गरिरहेको छ। देश बाहिर रहेका सूर्यदर्शन सहकारीका संस्थापक अध्यक्ष गीतेन्द्र बाबु राई जीबीको राहदानी रद्द गरे पनि हाल उनी कुन देशमा के गर्दैछन् भन्नेमै सरकार बेखबर देखिन्छ। अघिल्लो सरकार हुँदा जीबीलाई लुकाएको भन्दै संसदमा आरोप लगाएका वर्तमान सत्ता घटक दलहरू भने मुख लुकाउँदै हिँडिरहेका छन्। झन्डै 2/3 बलियो सरकारले सहकारी प्रकरणमा फरार रहेका मुख्य नायक जीबी राईलाई पक्राउ गर्न नसकेको हो वा नचाहेको भन्नेमै संशय उब्जेको देखिन्छ। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।